भाई लोग आप लोग को भी ठोकता है। कैसे ठोकता है? गोरखालैंड का नारा लगा के। लेकिन एक बात मैं आज जिम्मेदारी के साथ कहता हूं, अगर पहाड़वासियों को कुछ दिया तो सिद्धार्थ शंकर राय ने दिया, कांग्रेस। पहाड़वासी को, गोरखा जाति को किसी ने भी कुछ साथ धोखाबाजी बार बार क्यों कर रहे हैं, क्यों कर रहे हैं? कहां
भन्दा कडा विरोध भयो दार्जिलिङ पहाडमा र त्यसरी यहाँ दार्जिलिङमा आगो लाग्यो साथी हो, आगो लाग्यो, तपाईँलाई थाहा छ।
चाहिए? हमको राजस्थान नहीं चाहिए, हमको गोरखास्थान चाहिए। दीदी भाई, मोदी भाई, विमल भाई, रोशन भाई, मोहन भाई आप पाना चाहते हैं और उसका हाथ से मुक्ति पाने के लिए पहाड़ के पार्लियामेंट तक पहुंचाना, आपके बाद कलकत्ता का विधानसभा में पहुंचाना। लेकिन आपका सोचने का वक्त आया, आज आपको समझने का वक्त आया।
इन्कलाब जिन्दाबाद, स्वराज थापा जिन्दाबाद, भोट दो, स्वराज थापालाई भोट दो, क्रामाकपा जिन्दाबाद, क्रामाकपा जिन्दाबाद,
वटा 5 ट्राइपार्टाइट टक्समा हामीले कुरा गर्यौं मात्र गोर्खाल्यान्डको प्रारूप के हुन्छ, गोर्खाल्यान्डको मानचित्र कस्तो हुन्छ, गोर्खाल्यान्डको स्वरूप कस्तो हुन्छ, यसलाई कसरी हामीले अझै बनाउनु सक्छ, यसको इकोनोमिक कन्डिसनहरू के हुन्छ, हामीले पैसा कहाँबाट ल्याउँछ, यो जम्मै कुरामा एउटा स्टडी फोरमको गठन हामीले लिएर आयौं। लिएर आएर यो विषयहरूमा चर्चा गरे।
होइन, अब बीजेपीको पहिलाको त्यो लोकसभा थियो, त्यो चाहिँ अब लोकसभा दिल्ली सरकार गठन गर्ने कुराहरू र यसपल्टको यो उपचुनाव चाहिँ राज्य सरकार गठन गर्ने र राज्य सरकार र राज्य सम्बन्धित इस्युहरू, मुद्दाहरू है, यसलाई
अब चाहिँ एक दिनलाई चाहिएन मलाई शमशान भोजन बोकेका मुर्दा मुरुतहरू मलाई बाँच्ने एक दिन। यो कविता मैले लेखेको होइन, यो कविताको रचयिताको नाम पनि छैन, तर यो कविता छापिएको छ, हामी सबै उहाँको नाम हो विजय तामाङ, विनय तामाङ, अध्यक्ष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन।
र यो राज्यगत सवालहरूलाई यसलाई डिल गर्ने, यसलाई सम्हाल्ने अब योग्य मान्छे,
त यति सुन्दर कविता लेख्ने मान्छे, मनलाई छुने कविता लेख्ने मान्छे, यस्तो मान्छे
सुयोग्य मान्छे चाहिँ अब हामीले
नराम्रो हुन सक्दैन।
बीजेपीको क्यान्डिडेट भन्दाखेरि अब हाम्रो स्वतन्त्र उम्मेदवार स्वराज थापाजीलाई हामीले पायौँ।
तर आज हामीलाई थाहा छ कसैले पनि विनय तामाङलाई राम्रो कुरो गरेको सुनिँदैन।
किनभने यसको लागि अब राज्यको
किन सुनिँदैन?
जुन विभेदमूलक नीतिहरू छ, अब यहाँको गोर्खा जाति विशेष रूपमा अब
हुनसक्छ हामीले उसलाई भुल सम्झेको होला, हुनसक्छ उसले हामीलाई भुल सम्झेको।
पीडित भएको कारण चाहिँ राज्य सरकारद्वारा अपनाइएको विभेदमूलक नीतिले गर्दाखेरि हो र यसलाई यो विभेदमूलक नीतिको विरुद्धमा चाहिँ जुन प्रकारको एउटा जोरदार आवाज राज्य सरकार समक्ष विधानसभामा उठाउनुपर्छ, त्यसको लागि चाहिँ एकदमै दरिलो मान्छे, योग्य मान्छे, इमान्दार मान्छे र हिम्मतशाली मान्छेको दरकार थियो, जुन चाहिँ हामीले स्वराज थापामा पायौँ।
हुन त विनय तामाङ हामी एउटै जातिका सदस्य छोरा, त्यसले मन कसरी? र म त विनय तामाङलाई दोष दिँदिनँ, म जनतालाई पनि दोष दिँदिनँ। फेसबुकमा हेर्नु, फेरि नसक्ने प्रकारले गाली गरेको हुन्छ विनय तामाङलाई। किन त्यस्तो हुन्छ? कहीँ न कहीँ हाम्रो भुल भयो, कहीँ न कहीँ हामीले आज जनतालाई बुझ्न सकेको छौँ।
यसै यो कारण नै हो अब हामीले बीजेपीको
तर विनय तामाङसँग मेरो एउटै कुरोमा विचार मिलेन, त्यो विचार मलाई बाँच्न यहाँ बिग्रिँदैन।
क्यान्डिडेटको विरुद्धमा हामीले जुन हाम्रो स्वतन्त्र उमेद्वार उठ्नुभयो स्वराज थापा, उहाँलाई क्रामाकपाले समर्थन गर्यो।
चुनावी प्रचार त हामी अस्तिदेखि नै सुरु गरिसक्यौँ अनि अहिले गाउँ गाउँ भिन्न भिन्दै जग्गाहरू डुलिसक्यौँ, चिया बगानहरूतिर गइसक्यौँ, हामी बिजनबारी ब्लकहरूतिर घुमिसक्यौँ र घुम्दाखेरि हामीले के पायौँ भन्दाखेरि जनताको एउटा माया पायौँ। हामीले जनताको एउटा सोच छ कि तेस्रो एउटा विकल्प हुनुपर्छ, एउटा चोइस उहाँहरूलाई दिनु सक्नुपर्छ भन्दाखेरि अनि हामी हुँदाखेरि चाहिँ एउटा चोइसको रूपमा हामी आएका छौँ। हामीलाई निश्चय कन्फिडेन्स छ कि यसपालिको चुनाव जनताले हामीलाई रोजेर नै हामीलाई जिताउँछौँ। हामीसँग क्रामाकपा पार्टी छ, हामीसँग कङ्ग्रेस पार्टी छ अनि हामीसँग समस्त दार्जिलिङका जतिपय पनि भलो चाहने, स्वच्छ राजनीति चाहने जनताहरू छ, उहाँ सबै हामी साथ छ।